नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति नहुने व्यवस्था गर्न आफू लागेको बताउनु भएको छ। बुधबार धुलीखेलमा आयोजित काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा बोल्दै उहाँले विश्वविद्यालयमा हुने राजनीतिकरणलाई अन्त्य गर्न पनि सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था परिमार्जन गर्न लागेको बताउनु भएको हो। सो विश्वविद्यालयका कुलपति समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले प्रधानमन्त्रीलाई कुलपति नराख्ने गरी ऐनमा परिमार्जन गर्न सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको नेतृत्वमा शिक्षाविद, विश्वविद्यालयहरूका कुलपति, उपकुलपति र अन्य सरोकारवालाहरूसँग गम्भीर परामर्श गरिरहेको जानकारी समेत गराउनुभयो।
पछिल्लो केही समयदेखि प्रधानमन्त्री नै विश्वविद्यालयको उपकुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। शिक्षा मन्त्री महावीर पुनज्यूले शिक्षाविद, विश्वविद्यालयका उपकुलपति लगायतका उच्च नेतृत्व र अन्य सरोकारवालाहरूसँग यस विषयमा गम्भीर परामर्श र गृह कार्य गरिरहनु भएको छ। ऐनमा संशोधन गरेर प्राज्ञिक व्यक्ति कुलपति हुने व्यवस्था गर्नेतर्फ हामी लागेका छौँ। यस्तो व्यवस्थाबाट नेपालको उच्च शिक्षामा राजनीतिकरणको परम्परालाई अन्त्य गर्नेछ भन्ने हाम्रो विश्वास छ। नेपालको उच्च शिक्षालाई सुधार गर्न काठमाडौँ विश्वविद्यालयले गरेका सकारात्मक पहल र ढाँचालाई अन्य विश्वविद्यालयले समेत अनुसरण गर्नुपर्ने मैले देखेकी छु।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले मानव अधिकारका विषयलाई राजनीतिबाट अलग राख्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा जनकपुरमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मानव अधिकारको विषय पछिल्लो समयमा अत्यन्त जटिल, पेचिलो तथा संवेदनशील बन्दै गइरहेको बताउनुभयो। उहाँले मानव अधिकारमा राजनीति प्रवेश गरेमा त्यो विषाक्त हुने पनि उल्लेख गर्नुभयो। राजनीतिको चक्रव्यूह र चंगुलबाट मानव अधिकारलाई अलग राख्नुपर्नेमा उहाँले जोड दिनुभयो।
मानवाधिकारमा राजनीति प्रवेश भयो भने वातावरण विषाक्त हुन्छ। आफ्नो विचारको चस्माबाट मानवाधिकारलाई हेर्न थालियो भने यसको विश्वव्यापी सार्वभौमिकता, यसको मान्यता, यसको महत्त्व र यसको ओज निसन्देह त्यसमा त असर पुग्ने नै हुन्छ। त्यसैले निजी विचार, व्यक्तिका आस्था भन्दा माथि उठेर मानवाधिकारलाई हेर्न खोज्यो भने मात्र मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन हुन सक्छ भन्ने मेरो बुझाइ छ, मेरो ठम्याइ छ। विषाक्त राजनीतिको चक्रव्यूह र चङ्गुलबाट मानवाधिकारलाई तपाईँहरूले अलग्याउनु पर्नेछ। मानवाधिकारको कुरा बढी संवेदनशील किन हुन पुगेको छ भने यो विषय जस्टिस र लिबर्टीसँग पनि जोडिएकोले यो विषय संवेदनशील हुन पुगेको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सदस्यता दिन रोक्न नहुने बताउनु भएको छ। काठमाडौँमा बुधबार पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। राज्यको संविधानले नरोक्ने, अन्तर्राष्ट्रिय प्रचलनले पनि नरोक्ने र व्यक्तिको चाहना भएमा पार्टी सदस्यता रोक्नु गलत भएको उहाँको भनाइ छ। साथै उहाँले पार्टी महाधिवेशनमा पराजित भए पनि आफूहरू सधैँ एमाले भएर रहिरहने बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूहरूले पराजय भोग्नु परे पनि माधव नेपाल, भीम रावलहरूको जस्तो नयाँ छुट्टै पार्टी खोलेर जाने दृष्टान्त लागू नहुने समेत बताउनुभयो। उहाँले महाधिवेशनमा आफूहरू विजय हुने विश्वास व्यक्त गर्दै पराजय भए पनि एमाले नै भएर काम गर्ने कुरामा किञ्चित तलमाथि नहुने बताउनुभयो।
विद्याजीको सदस्यताको बारेमा पनि उत्सुकताका साथै पछि पुरुषोत्तमजीले नै उठाउनुभयो, अरू साथीहरूले पनि केही उठाउनुभयो। यसमा यो विद्याजीको पोजिसन कहाँ के हुन्छ सपोर्ट हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्नुभयो। विद्याजीको सदस्यताको बारेमा हाम्रो बुझाइ के हो, हाम्रो मत के हो भने राज्यको संविधानले रोक्दैन भने, पार्टीको विधानले रोक्दैन भने, अनि अन्तर्राष्ट्रिय प्र्याक्टिसले रोक्दैन भने, व्यक्तिको चाहना छ भने किन नपाउने, पाउनुपर्छ। हो, यो चिज हुँदैन भनेर भन्ने कुरा त्यो गलत हो भन्ने हामीले पार्टीभित्र राख्दै राख्दै आयौँ र अहिले पनि त्यो चिजलाई आफ्नो एउटा अवधारणामा यो चिज हामीले ल्याएको हौँ।
नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टीभित्र प्रतिस्पर्धा गर्नेलाई पार्टीको हित नचाहने भनेर भाष्य सृजना गर्न खोजिएको आरोप लगाउनु भएको छ। एमाले 11औं महाधिवेशन सन्दर्भमा बुधबार आयोजित अन्तरसंवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरूले पार्टीभित्र स्वच्छ प्रतिस्पर्धा गर्न चाहेको बताउनुभयो, तर पार्टीभित्र प्रतिस्पर्धा गर्दा सङ्कटमा प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पार्टीको हित नचाहने भन्ने प्रकारको भाष्य खडा गर्न खोजिएको उहाँको भनाइ छ। यस्तै उहाँले सत्तामा पुग्नका लागि मिल्ने प्रवृत्ति पार्टीमा देखा परेको समेत बताउनुभयो।
आज आम कार्यकर्ताहरू, आम जनताहरू र समयले नेतृत्व हस्तान्तरणको माग गरिरहेको छ। आज कुनै अमुक व्यक्ति, एउटा शक्तिशाली व्यक्ति अथवा अधिकारको केन्द्रीकरण, निर्णयको केन्द्रीकरण भन्दा आज सामूहिक नेतृत्व समयको माग हो, सामूहिक नेतृत्व पार्टीको आवश्यकता हो। अर्थात् पार्टीभित्र छलफल बहस गर्दै सामूहिक ढङ्गले निष्कर्षमा पुग्ने र त्यसलाई कार्यान्वयन गर्नको लागि निर्णयलाई अपनत्व महसुस गरेर कार्यान्वयनमा एकताका साथ अगाडि बढ्ने परिस्थिति आज आवश्यक छ। यसरी नै पार्टी अगाडि बढ्छ, यसरी नै पार्टी हामी अगाडि बढाउन चाहेका छौँ। र मैले अन्तिममा पत्रकार साथीहरू मार्फत भन्न चाहन्छु, देशभरिबाट आउनुभएका प्रतिनिधि साथीहरू सार्वभौम हुनुहुन्छ। उहाँहरूले पार्टीभित्रको परिस्थितिलाई यथास्थितिमा कायम राख्नको लागि उहाँहरू आउनु भएको छैन। उहाँहरूले देशका चुनौतीहरूलाई सम्बोधन गर्ने गरी, आम जनताको अपेक्षालाई पुरा गर्ने गरी र संविधानमा जुन प्रकारले सङ्कट देखा परिरहेको छ यसलाई फेरि संवैधानिक सङ्कटलाई समाधान गरेर, खास गरी निर्वाचनको माध्यमबाट, जनताको जनादेशको माध्यमबाट संविधानलाई लिकमा ल्याएर मुलुकको लोकतन्त्रलाई जोगाउने, संविधानलाई जोगाउने, उपलब्धिलाई जोगाउने र नेकपा एमालेलाई समृद्ध बनाउने, नेकपा एमालेलाई अग्रणी पार्टीको रूपमा स्थापित गर्ने गरी यो महाधिवेशनले भूमिका खेल्नेछ। हामी यसरी नै जान्छौँ। हामीले पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा गर्छौँ। हामीले पार्टीभित्र अमर्यादित ढङ्गले हामी प्रतिस्पर्धा गर्न चाहँदैनौँ, तर प्रतिस्पर्धा गर्दा सङ्कटमा प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पार्टीको हित चाहेका छैनन् कि भनेर जुन प्रकारले भाष्य खडा गर्न खोजिँदैछ, सङ्कटले परिवर्तन ल्याउने हो, सङ्कटले नयाँ नेतृत्व निर्माण गर्ने हो, सङ्कटले चुनौतीलाई सामना गर्ने तागत पैदा गर्ने हो। यसकारण कोही देशमा सङ्कट छ भने यो सङ्कटका पछाडिको कारण के हो, यो सङ्कटका पछाडिको मुख्य जिम्मेवारी कसको छ, यी सब चिजको हामीले गम्भीरता साथ समीक्षा गर्छौँ, राजनीतिक हिसाबले समीक्षा गर्छौँ, गम्भीरता साथ वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्छौँ र यो सङ्कटको सामना गर्नको लागि हामीले नेतृत्व रूपान्तरण गर्छौँ, हस्तान्तरण गर्छौँ, नयाँ तागतका साथ पार्टीलाई एकताबद्ध गर्दै नयाँ ऊर्जाका साथ अगाडि बढ्छौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले एमडी भएकै कारण आफूलाई प्राधिकरणबाट हटाइएको आरोप लगाउनु भएको छ। बुधबार प्राधिकरणमा पुनर्बहाली गर्दै उहाँले यस्तो बताउनु भएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले प्राधिकरणका निर्देशक शाक्यलाई मन्त्री परिषदको बैठकबाट सरुवा गराउनु भएको थियो। निर्णयलाई सर्वोच्च अदालतले गैरकानूनी ठहर गर्दै उहाँलाई प्राधिकरणको पदमा पुनर्स्थापित गर्ने आदेश गरेको थियो। ऊर्जा मन्त्री र आफूले राम्रोसँग विद्युतको क्षेत्र बुझेकाले मिलेर काम गर्ने उहाँले बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरणका आफ्नै आयोजनाहरू पनि हुनुपर्ने बताउनुभयो। अहिले पनि ऊर्जा मन्त्रीले आफूलाई पूर्ण रूपमा सहयोग गर्ने अपेक्षा गरेको जानकारी दिनुभयो।
मन्त्रीज्यू र म दुवै एनइएको क्याडर हो। मैले 30-35 वर्ष काम गरेँ, उहाँले पनि 30 वर्ष जति काम गर्नुभयो।
त्यसैले हामीले यो क्षेत्र दुवैजनाले एकै हिसाबले बुझेका छौँ होला जस्तो लाग्छ। कहाँसम्म भने चिलिमेदेखिको त हामीहरू सँगै सँगै नै एउटै संस्थाहरूमा एउटै खालको अनुभवहरू भोगेर आएका छौँ। चिलिमे बनाउँदाखेरि मैले इलेक्ट्रोमेकानिकल डिजाइन गरेँ, त्यसमा सञ्चालनको रीतिथिति मैले बसालेँ। सोद्धा हुन्छ चिलिमेमा अहिले पनि यो संस्था कर्मचारीहरूलाई। र त्यो चिलिमेले नाफा कमाएर 65 सालमा चाहिँ ऋण तिरिसकेको अवस्थामा उजामधुजी त्यहाँ चिलिमेमा जानुभयो र उहाँले त्यसलाई फेरि नयाँ थप आयोजनाहरू त्यसमा थप्नुभयो। तर चिलिमेलाई सक्षम हामीले बनाएका थियौँ।
पेन डाउन गरेर आन्दोलनमा होमिएका भन्सार एजेन्ट र भन्सार विभाग बीचको वार्ता निष्कर्षमा पुगेको छ। बुधबार भन्सार विभागमा भएको वार्ताको क्रममा व्यावहारिक पक्षहरू तत्काल कार्यान्वयन गर्ने र ऐन नियमावलीमा भएका व्यवस्था सम्बोधनका लागि अर्थ मन्त्रालयसँग सहजीकरण गर्ने सहमति भएको हो। यसअघि एजेन्ट महासंघ र भन्सार विभागबीच मंगलबार पनि वार्ता गरिए पनि सहमति हुन सकेको थिएन। वार्तामा सहभागी भन्सार एजेन्ट महासंघका केन्द्रीय सदस्य उमेश घिमिरेले विभागसँग सहमति भएसँगै अब भन्सारमा अवरोध नगरिने बताउनुभयो। उहाँका अनुसार हालै कार्यान्वयनमा आएको नयाँ भन्सार ऐनको विरोधमा भन्सार एजेन्टले देशभरका कार्यालयमा मंगलबारदेखि पेन डाउन गर्नु परेको थियो। भन्सार ऐन 2082 मा भएको दण्ड जरिवानाका प्रावधानमा भएका व्यवस्था संशोधन गर्नका लागि विभागले सहजीकरण गर्ने सहमति जुटेको घिमिरेले बताउनुभयो।
हामी भन्सार विभागसँग सहमत भएका छौँ, तर हामीले एउटा कुरा राखेका छौँ। यस अगाडि भन्सार विभागमा हामीले चाहिँ भन्सार ऐनमा संशोधन गर्नुपर्ने कुराहरू, नियमावलीमा संशोधन गर्नुपर्ने कुराहरू र कार्यविधिमा बनाउनु पर्ने कुराहरू, यसमा मैले थोरै जोड्न चाहेँ। हामीले प्रयोग गर्दै आएको भन्सार चाहिँ इजाजत पत्र प्राप्त भन्सार एजेन्टहरूले प्रयोग गर्ने युजर आइडीको व्यवस्थापनका कुराहरू जुन चाहिँ अहिले पनि व्यवस्थित हुन सकेको छैन, ती कुराहरू लगायत हाम्रा चाहिँ ब्याङ्क जमानत लगायत थुप्रै मागहरू हामीले राखेका छौँ। ती मागहरूलाई पनि क्रमशः सम्बोधन गर्दै हामी जाने र हामी नियमावलीमा र कार्यविधिमा समेट्न सक्छौँ भन्ने एउटा चाहिँ हामीलाई लिखित रूपमा प्रतिबद्धता आइसके पछाडि हामी काममा फर्कनको लागि हामी तयार भएको अवस्था हो र आजबाट सबै हामी चाहिँ काम चाहिँ सुचारू गर्छौँ।
नाबालिग बलात्कार अभियोगमा एमाले नेता शिवशंकर शाह हिरालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार शाहलाई भारतको बिहार राज्यको सीतामढी जिल्लाबाट पक्राउ गरी धनुषा ल्याइएको हो। प्रहरीका अनुसार पीडित पक्षको उजुरीका आधारमा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको जानकारी पाउन साथ शाह भारततर्फ फरार हुनुभएको थियो। फरारपछि प्रहरीले निगरानी बढाउँदै भारतीय काउन्टर पार्टसँग समन्वय गरी सीतामढीबाट उहाँलाई नियन्त्रणमा लिएको हो। यसैगरी नाबालिगका मामा सञ्जय महासेठलाई पनि प्रहरीले जनकपुर धामबाट पक्राउ गरेको छ। धनुषाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमका अनुसार महासेठले घटनालाई कानुनी दायरामा नलगी मिलाउने प्रयास गरेको र पीडित पक्षबाटै रकम समेत लिएको आरोप छ। प्रहरी नायब उपरीक्षक डीएसपी मधु नेपाल पक्राउ पर्नु भएको छ। नवलपरासी पूर्वमा कार्यरत डीएसपी नेपाल बहुविवाहको कसुरमा पक्राउ पर्नु भएको हो। नेपाललाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको टोलीले पक्राउ गरेको हो। उहाँकी श्रीमतीको उजुरीको आधारमा अदालतबाट पक्राउ पुर्जी लिई नेपाललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। नेपालमाथि 3 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको र बहुविवाहबारे थप प्रमाण बुझ्ने काम भइरहेको प्रहरीको भनाइ छ। साथै नेपालकी दोस्रो श्रीमतीको खोजी कार्य भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले सरकारले जेनजी आन्दोलनको लक्ष्य अनुसार काम गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। मन्त्री गौतमले जेनजी आन्दोलनले मुलुकलाई सुन्दर, भ्रष्टाचार मुक्त र शासन व्यवस्थालाई सुदृढ बनाउने लक्ष्य लिएको उल्लेख गर्दै त्यसको सम्मानका साथ आफूहरूले एकचित्त भएर काम गरिरहेको बताउनुभयो। सरकारले जेनजी आन्दोलनको मर्मलाई लक्ष्य बनाएर काम गरिरहेको मन्त्री गौतमको भनाइ थियो।
युवाहरू जो प्रतिनिधित्व गर्नुभएको छ, अहिलेको परिवर्तन म मन्त्री हुन पाएको तपाईहरूकै सेवा गर्नलाई हो, तपाईहरूकै आन्दोलनको एउटा नेपाललाई सुन्दर बनाऊ भन्ने एउटा अठोट, भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्ने अठोट र हाम्रा यो संस्थाहरू, प्रणालीहरू सुदृढ हुन् भन्ने यहाँहरूको विचार, त्यो विचारको सम्मान गर्दै नै हामी काम गरिराखेका छौँ र मलाई लाग्छ हामी आफ्नो लक्ष्यमा, जसरी हामी अर्जुन दृष्टि भन्छौँ नि, त्यो लक्ष्यलाई हेरेर कसरी राम्रो गर्ने भनेर एकचित्त भएर लागेका छौँ। हामीलाई लाग्छ हामी पक्कै पनि सफल हुनेछौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ धकेल्ने चेतावनी दिनुभएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले संविधान असफल भइसकेको र यही निर्वाचन प्रणाली कायम राखेर हुने निर्वाचनले मुलुकलाई थप सङ्कटमा धकेल्ने जिकिर गर्नुभयो। उहाँले यथास्थितिमा निर्वाचन मुलुकको समस्या समाधान गर्ने माध्यम हुनै नसक्ने समेत बताउनुभयो।
सफल भइसकेको संविधानलाई नै टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि चुनाव गर्ने जुन निर्णय भएको छ, त्यसले मुलुकलाई निकास दिने र समाधान दिने होइन, त्यसले थप जटिलताहरू पैदा गर्ने र अहिले देखिएको समस्यालाई अलि पर ठेल्ने मात्रै काम गर्छ भन्ने हाम्रो धारणा छ। र हामीले प्रारम्भिक रूपमै पनि यो सरकार बन्ने क्रममा आफ्नो धारणा व्यक्त गरेका छौँ र आज देखिँदै पनि गएको छ। चुनाव यही स्थितिमा अथवा यथास्थितिमा चुनाव समस्याको समाधान होइन भन्ने कुरा प्रष्ट भयो।
मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संक्रमणकालीन न्यायलाई यथाशीघ्र निष्कर्षमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरणको विषय सबैको साझा विषय भएको उहाँले बताउनुभयो। उहाँले नेपालको मानव अधिकारको कुरा गर्दा संक्रमणकालीन न्यायको विषयलाई अलग गर्न नमिल्ने बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसर पारेर बुधबार सिंहदरबारमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री सिन्हाले संघ, प्रदेश तथा स्थानीय तह र सरोकारवालाहरूले मानव अधिकार संरक्षण र सम्वर्धनमा अतुलनीय योगदान दिएको उल्लेख गर्दै त्यसमा केही कमी देखिए सुधारका लागि सरकारलाई रचनात्मक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले गरेको सिफारिसहरूको कार्यान्वयनका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह तथा सरोकारवाला निकायहरूले मानव अधिकारको संरक्षण र सम्वर्धनमा खेलेको भूमिका अतुलनीय रहेको छ। यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा मानव अधिकारको संरक्षणको लागि नेपाल सरकारले गरिरहेका प्रयासहरूमा सहयोग गर्न र यस सन्दर्भमा देखिएका कमी कमजोरीहरूको सुधारको लागि रचनात्मक सुझावसहित सरकारसँग सहकार्य गर्न म सम्पूर्ण मानव अधिकार कर्मीहरू तथा नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु।
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 5.03 अङ्कले घटेको छ। आज नेप्से घटेर 2609.03 बिन्दुमा कायम भएको छ। आज 3 अर्ब 73 करोड 87 लाखको कारोबार भयो। नेप्सेमा झिनो गिरावट आउँदा आज कारोबार भएका अधिकांश अर्थात् 169वटा कम्पनीको सेयर मूल्यमा गिरावट आयो भने 80वटा कम्पनीको सेयर मूल्य बढ्यो, तर आज 9वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। बंगलादेशमा डेंगूको प्रकोपका कारण यस वर्षमा अहिलेसम्म 401 जनाको ज्यान गएको बंगलादेशको स्वास्थ्य विभागको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा महानिर्देशनालयले जारी गरेको तथ्याङ्क अनुसार दक्षिण एसियाली मुलुक बंगलादेशमा जनवरीदेखि डेंगू ज्वरोका संक्रमितको संख्या 98,705 पुगेको छ। बंगलादेशमा पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको र थप 421 जनालाई डेंगू संक्रमण भएको रेकर्ड गरेको जनाइएको छ। आईसीसीले बुधबार सार्वजनिक गरेको साप्ताहिक वरीयतामा एक दिवसीय ब्याटिङतर्फ भारतीय खेलाडी रोहित शर्मा र विराट कोहलीको वर्चस्व कायम रहेको छ। पूर्व कप्तान रोहित शर्मा पहिलो नम्बरमा यथावत छन् भने दक्षिण एसिया विरुद्ध लगातार 2 शतक र 1 अर्धशतक बनाएका विराट 2 स्थानको सुधार सहित नम्बर 2 मा उक्लिनु भएको छ। रोहित विराट भन्दा केवल 8 रेटिङ अङ्कले अगाडि हुनुहुन्छ। कोहली बाहेक केएल राहुल पनि एक दिवसीय ब्याटिङ वरीयतामा 2 स्थान सुधार गर्दै 12औं नम्बरमा पुग्नु भएको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।